अब प्र्याक्टिकल सेसन अन्तर्गत फलादेशको अभ्यास यहाँहरूले गर्नुपर्ने हुन्छ, जसमा कमल प्रसाद शर्माजी तपाईँ सुरु गर्नुहोस्।
हस्, धन्यवाद गुरु। मैले चाहिँ देखेको कुराहरू स्क्रिनलाई थोरै ठुलो बनाएँ, मोबाइलमा सानो छ। वृश्चिक लग्नको चाहिँ जातक रहेको छ। त्यहाँ चाहिँ शनि ग्रह आएर चाहिँ लग्नमा बसेको छ। शनि ग्रहको चाहिँ डिग्री हेर्दाखेरि 0 डिग्री छ भनेपछि मान्छे अलिकति दुखी टाइपको, अलिकति रोगा रोगा टाइपको, ढिलो मान्छे, ढिलो टाइपको चाहिँ त्यो सोझै देखाइहाल्यो। अनि त्यसपछिबाट दोस्रो भावमा चाहिँ गुरुको चाहिँ दोस्रो भावमा गुरुको ऊ छ, धनु राशि छ। धनु राशिको चाहिँ स्वामी गुरु गएर तेस्रो भावमा बसेको छ। गुरु चाहिँ वक्रोदय छ, वक्री छन्। त्यस कारणले गर्दा उसले चाहिँ एउटा आफ्नो चाहिँ पुरुषार्थ, आफ्नो ज्ञान गुणका कुराहरूमा पनि त्यसले चाहिँ उल्टो उल्टो हुने किसिमको चाहिँ देखियो गुरु। किन भन्दा गुरु चाहिँ वक्रोदय हुँदाखेरि उसले चाहिँ नेगेटिभ भावै त्यहाँ चाहिँ त्यसले प्रदान गर्छ गुरु। तेस्रो भावमा शनिको 1 2 3, शनिको दृष्टि पनि तेस्रो भावमा तेस्रो दृष्टि पर भनेपछि यो त लम्पटै पर्ने भयो गुरु, यो त एकदमै लम्पटै होला जस्तो छ। यो आफ्नो पुरुषार्थ देखाउन नसक्ने किसिमको त्यस्तो किसिमको जातक रहन्छ। चौथो भावमा शनिको चाहिँ राशि छ कुम्भ राशि। कुम्भ राशिको चाहिँ ऊ फेरि गएर लग्नमा बस्यो भनेपछि मान्छे त पीडित त दुखी त दुखी नै हुने भयो, धेरै नै दुखी हुने भयो। अब पञ्चम भावमा चाहिँ गुरुको चाहिँ गुरु चाहिँ पीडित भएर चाहिँ अब तेस्रो भावमा गएर चाहिँ बसिसकेपछि र त्यहाँ तेस्रो भावमा बसिसके त्यहाँ चाहिँ सूर्य र बुधको चाहिँ पनि दृष्टि परेको छ र सूर्य र बुधको दुवै एउटा चाहिँ बुध आदित्य योग बनाएको छ। तर यसको बोली पनि खतरा एकदमै, बुध चाहिँ अस्त भएको कारणले गर्दाखेरि यसको बोली त एकदमै नराम्रो किसिमको, नराम्रो बोलीमा चाहिँ प्रभाव नभएको अथवा बोलेपछि खुद्रुकै पानी अलिकति थोरै खराब हुने, अलिकति बोलीमा चाहिँ नराम्रो किसिमको त्यो बुध आदित्य योगले पनि चाहिँ बनायो। त्यस कारणले गर्दा पढाइमा पनि यसले चाहिँ खासै प्रगति गरेको देखिँदैन। किन भन्दाखेरि 1 1 1 2 3 4 5 किन त्यो उसको पञ्चम भावको चाहिँ गुरु आफैमा पीडित भएको कारणले गर्दाखेरि सो आफ्नो भावलाई पनि उसले चाहिँ दुखी नै बनाएर तेस्रो भावमा बसेको छ। त्यसै कारणले गर्दाखेरि त्यो भावको फल उसलाई चाहिँ उति साह्रो पाएको छैन भनेपछि पढाइ पनि त्यसको चाहिँ डिस्टर्बै भएको छ गुरु। र राहु र चन्द्र चाहिँ छैटौँ भावमा बसेका छन्, मङ्गलको राशिमा गएर मङ्गलको घरमा गएर बसेका छन्, मङ्गल गएर चाहिँ चौथो भावमा बसेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ त यसले त रोग त कति ल्याउने भयो, कति ल्याउने, रोगा त त्यसै हुने भयो, रोगा हुने भयो, अझ धेरै टेन्सनयुक्त हुने, चिन्तित हुने, मन अशान्ति हुने, त्यस्तो किसिमकाहरू चाहिँ त्यस्तो किसिमको प्रभाव पर्ने भयो। अब सातौँ भावमा, सातौँ भावको शुक्र गएर कर्म भावमा बसेको छ। शुक्र र मङ्गलको युक्ति भएर चाहिँ बसेको छ दशम भावमा भनेपछि यो त पर स्त्री पनि हुने भयो गुरु। परको चाहिँ स्त्रीसँग चाहिँ अलिकति आसक्त हुने किसिमको त्यस्तो किसिमको पनि देखियो। किन भन्दा शुक्र र मङ्गलको युक्तिले त्यो पनि दिलाउँछ र मङ्गल त कर्म भावको चाहिँ मालिक हो, त्यहाँ कर्म त्यो त ठिकै छ, तर पनि ती दुईटाको चाहिँ युक्तिले, शुक्र र मङ्गलको युक्तिले अलिकति चाहिँ पर स्त्रीसँग थोरै आसक्ति हुने किसिमको त्यस्तो किसिमको प्रभाव
यो केटीको
पर केटीको कुण्डली छ भने पुरुषसँग यो चाहिँ थोरै प्रभावित हुने नै भइनी चाहिँ। त्यस कारणले गर्दाखेरि अब अष्टम स्थानमा बुधको चाहिँ ऊ छ, बुधको घर छ। बुध गएर चाहिँ उसमा गएर 11औँ भावमा चाहिँ गएर सूर्यसँग चाहिँ बसेको छ। त्यस कारणले गर्दा बुध त स्वगृहीय भएको छ त्यहाँ, तर पनि बुध आदित्य योग र शुक्रको प्रभावले गर्दा बुध चाहिँ अस्त भएको कारणले गर्दा त्यहाँ आउने ठाउँमा पनि खासै किसिमको चाहिँ आय व्यय चाहिँ उति साह्रो चाहिँ आइ नसक्ने किसिमको देखियो। ल केतु बाह्रौँ भावमा हुँदा, बाह्रौँ भावमा केतु हुँदा यो चाहिँ धेरै अलिकति आध्यात्मिक पनि बन्छ कि धेरै पीडा पाएर लास्टमा आध्यात्मिक बनेर हिँड्छ कि भन्ने जस्तो चाहिँ देखियो गुरु। र यसको चाहिँ भाग्यको नवौँ भावमा चाहिँ चन्द्रमा गएर चाहिँ कहाँ बस्यो भन्दा उसमा छैठौँमा आएर चन्द्रमा भनेपछि त गुरु यसको भाग्य पनि खासै त्यस्तो किसिमको रोगा रोगा चाहिँ ल्याउने, यसले भाग्यमै रोग लिएर आउने किसिमको चाहिँ त्यो पनि देखिन्छ। यो समग्रमा हेर्दाखेरि गुरु यसले धेरै बिग्रेको मैले माने। यो चाहिँ राहु र चन्द्रको चाहिँ यो छैठौँ भावमा चाहिँ बस्दाखेरि धेरै यो अशुभ माने। त्यस कारणले गर्दाखेरि यो अशुभ धेरै नै अशुभ छ। अनि यो चाहिँ यो बाह्रौँ भाव कर्तरीमा चाहिँ पनि परेको छ गुरु। यो कर्तरी पनि यसले चाहिँ यो कर्तरीले पनि यसले चाहिँ जान कतै जाम भन्दाखेरि पनि त्यहाँ चाहिँ छेकिराख्ने, कतै हिँडौँ भन्दाखेरि पनि केही गरौँ भन्दाखेरि पनि त्यहाँ चाहिँ बाधा अडचनहरू आइराख्ने त्यस्तो किसिमको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यसले वास्तवमा पहिलो सुरुमा शनिको यसले केही उपायहरू गर्यो भने र चाहिँ चन्द्रमा र राहुको केही उपायहरू चाहिँ गर्यो भने पक्कै पनि यसको जीवनमा सुख शान्ति ऐश्वर्य केही न केही शान्ति चाहिँ मिल्छ भन्ने चाहिँ देखेँ गुरु। मैले यति नै भने।
ल, कमलजीलाई राम्रो प्रयास गर्नुभयो। अब यो फलादेशकै क्रममा अनिरुद्धजी के छ तपाईँको आवाज सही छ? नेक्स्ट ल सुरु गर्नु त। उहाँको आवाजको समस्या छ जस्तो। ल अब प्रसन्नजी तपाईँ सुरु गर्नुहोस्।
ल, सो यो चाहिँ वृश्चिक लग्नको रहेको छ। अब वृश्चिक लग्न भन्ने बित्तिकै अब यो चाहिँ एकदमै रहस्यमय, अलिकति मिस्टेरियस टाइपको, यो व्यक्तिलाई फ्याट्ट देख्दाखेरि चाहिँ यो व्यक्तिको आचरण यस्तै हुन्छ भनेर अलिकति आकलन गर्न अलिकति अप्ठ्यारो रहनेछ। र यसको लग्नमै आएर शनि बसेको छ। अब लग्नमै आएर शनि बस्दै गर्दाखेरि चाहिँ अब यो व्यक्तिले लगभग आफ्नो जिन्दगीभरि यसले सङ्घर्ष चाहिँ निकै धेरै गर्नुपर्ने हुन्छ। अब साथसाथै यसको अलिकति पितासँग पनि सम्बन्ध भनेको खासै त्यति राम्रो चाहिँ हुने चाहिँ देखिँदैन है। अनि त्यसपछि दोस्रो भावको स्वामी धनेश भनेको तेस्रो भावमा गएर बसेको छ। अनि त्यो गुरु भनेको चाहिँ वक्रोदय पनि रहेको छ। अब यो मान्छेले पराक्रमै गरेर अलिकति धन सम्पत्ति त आर्जन त गर्न त सक्छ। साथसाथै अब यसको लग्नेश पनि गएर कर्म भावमा गएर बसेको छ, सूर्यको राशिमा गएर बसेको छ। सो त्यसले गर्दाखेरि चाहिँ यो व्यक्ति आफ्नो कर्मप्रति जुन अघि नै हामीले डिस्कस गरेको थियौँ, हामीलाई चाहिँ करियर चाहिँ मलाई एकदमै चाहियो भन्ने खाले, सो यो व्यक्ति करियरमा चाहिँ एकदम मलाई चाहिँ करियरमा चाहिँ मलाई हर कुरा जे होस् मेरो फर्स्ट प्रायोरिटी भनेको करियरै हो भन्ने तर्फमा चाहिँ यो व्यक्ति चाहिँ जान्दछ। अब यसको गुरु चाहिँ पराक्रम भावमा गएर यसले दृष्टि डालेको छ सप्तम भावमा, नवम भावमा र एघारौँ भावमा। अब यसले दृष्टि गरेको ठाउँ त राम्रो छ, तर गुरु भनेको आफैमा बक्रिरहेको छ यसमा। अब यो व्यक्तिले चाहिँ अलिकति यदि गुरुको यदि ऊर्जा यदि बढाउने हो भने चाहिँ यसलाई सप्तम भाव, नवम भाव र एघारौँ भाव यति नै भावबाट चाहिँ अलिकति यसले सुख प्राप्त गर्न सक्दछ। अब चौथो भावमा आएर यसको चौथो भावको स्वामी शनि, चौथो भावको स्वामी आएर लग्नमै बस्थ्यो। अब यो व्यक्ति चाहिँ अलिकति लगभग घरबाट चाहिँ अलिकति सुख होस् भन्ने टाइपको चाहिँ यसले आशा चाहिँ बहुत गर्छ, तर भइदिन्छ कस्तो भनेर भन्दाखेरि चाहिँ अलिकति चाहिँ घरबाटै पनि अलिकति पीडित हुन्छ। अब सम्भवतः सायद अलिकति बुवासँगै सम्बन्धको खिटपिटबाट पनि हुनसक्छ। त्यस घरबाट चाहिँ उसलाई अलिकति उसले पीडित चाहिँ महसुस गर्दछ, तर घर चाहिँ अलिकति सम्पन्न चाहिँ सम्पन्न नै किसिमको हुँदैछ। अब पञ्चम भावको स्वामी गुरु बृहस्पति गएर पराक्रम भावमा गएर बसेका छन्। अब त्यसमा भनेको सूर्य र बुधको दृष्टि पनि परेको छ, त्यसमा सूर्य र बुधको सप्तम दृष्टि पनि परेको छ, तर फेरि मङ्गलको अष्टम दृष्टि पनि परेको छ त्यसमा। त्यसले गर्दाखेरि चाहिँ यो व्यक्तिले पढाइ चाहिँ पढ्न चाहिँ पढ्दछ, तर यो व्यक्तिको बिचमा पढाइ भनेको चेन्ज हुन सक्ने पनि सम्भावना छ। अब जस्तै मानौँ उसले जस्तै प्लस टू चाहिँ साइन्समा पढ्थ्यो, तर ब्याचलर गर्ने बेलामा चाहिँ बिबिए गर्थ्यो है। त्यसरी उसले एक हिसाबले आफ्नो पढाइलाई अलिकति चेन्ज गर्न चाहिँ सक्दछ उसले। अब यसको छैटौँ भावमा आएर राहु र चन्द्रमा सँगै आएर बसे।
अब चन्द्रमा भनेको मनको कारक, अब राहु भनेको दिग्भ्रमित गराउने गर्दाखेरि यसको मनमा भनेको चाहिँ अनेक अनेक किसिमका जुन हामी यो वितण्डा मच्चिने भन्छौँ नि मनमा, सो यसको मनमा भनेको चाहिँ अनेकन त्यस्तो कुराहरू चाहिँ खेल्दछ। अब साथसाथै एक नम्बर भनेको कालपुरुषको कुण्डलीमा टाउको पनि हो, शिर पनि हो। त्यसले गर्दाखेरि चाहिँ यसको शिरमा भनेको चाहिँ भयानक भयानक कुराहरू खेल्दछन् हैन। सो यसले गर्दाखेरि चाहिँ यसको मन भनेको चाहिँ अत्यन्तै पीडित पनि रहन्छ र यो व्यक्तिले भनेको सुसाइड एटेम्प्ट पनि लगभग लगभग यसले ट्राई गर्ने नै छ। अब यसको सप्तमेश भनेको चाहिँ कर्मभावमा गएर बसेको छ। अब सप्तमेश शुक्र कर्मभावमा चाहिँ मङ्गलसँग गएर युति बनाएको छ। यसले गर्दाखेरि यो व्यक्तिको 100% सम्बन्ध चाहिँ आफ्नो कलिगसँग हुन्छ। जुन ठाउँमा यसले काम गर्छ त्यही ठाउँमा भनेको उसको त्यही ठाउँमा लभ पनि पर्दछ, त्यही ठाउँमा भनेको उसको कामुकता पनि बढी हुँदछ र त्यही ठाउँमा भने कि उसको विवाह हुन सक्ने, आफ्नै कलिगसँग विवाह हुन सक्ने पनि अत्यन्तै हाई चान्स देखिएको छ। अब यसको अष्टमेश रहेको छ बुध। अब अष्टमेश बुध चाहिँ गएर लाभ भावमा गएर बसेको छ, त्यो पनि उच्चको भएर कन्या राशिमा उच्चको भएर बसेको छ। अब सूर्यसँग पनि बसेको छ, बुधादित्य योग पनि बनाउन चाहिँ बनाएको छ, तर अलिकति कर्तरीमा चाहिँ छ। अब यो व्यक्तिले चाहिँ अलिकति यदि ज्योतिषको यदि अध्ययन गर्यो, अलिकति रिसर्च गरेर अष्टम भावलाई ब्यालेन्स गर्ने हो भने चाहिँ लगभग उसको 11औं भावमा चाहिँ बुधादित्य योग पनि र त्यहाँनिर भनेको चाहिँ गुरुको नवम दृष्टि पनि परेको कारणले चाहिँ उसलाई लगभग त्यसको यो अष्टम भावको अलिकति उसले ब्यालेन्स गरे चाहिँ यसबाट चाहिँ लाभै हुने देखिन्छ। अब उसको भाग्येश चाहिँ जुन नवम भावको स्वामी चाहिँ गएर षष्ठम भावमा गएर बसेको छ, त्यो पनि राहुबाट पीडित देखिन्छ। अब यसो गर्दाखेरि चाहिँ अब यो व्यक्तिको लगभग मनस्थिति त अलिकति ठिक हुँदैन, तर पनि अब अलिकति यदि उसले अलिकति सेवा भाव राख्यो भने चाहिँ उसको नवम भाव पनि केही हदसम्म चाहिँ यसलाई ब्यालेन्स गर्न सकिएला। अब कर्म भावमै गएर मङ्गल बसेको छ, त्यहीँ शुक्र पनि बसेको छ। अब कार्यस्थानमा कामुकता त हुने नै भयो, तर यो व्यक्तिले आफ्नो कार्यस्थलमा लड्छ। यसलाई यो कार्यस्थानमा चाहिँ उसले हार चाहिँ मान्दै मान्दैन, त्यहाँनिर जस्तै सुकै मान्छे होस् यो व्यक्तिले हार मान्दैन, त्यहाँनिर लड्छ र उसले लडेर त्यहाँ जित्छ। अब उसको लाभ भावमा बुधादित्य योग छ, तर त्यो कर्तरीमा परेको छ। अब उसले चाहिँ अब यो व्यक्तिले चाहिँ अब यो कर्तरी खुलायो भने चाहिँ लाभ उसले प्रशस्त पाउनेछ। अब यो व्यक्तिको 12औं भावमा गएर केतु बसेको छ। अब कतिपयले चाहिँ 12औं भावमा केतु हुनु भनेको चाहिँ यो चाहिँ अन्तिम जन्म पनि हो भनेर पनि भन्दछन्। त्यही भएर यो व्यक्ति चाहिँ आफ्नो कुनै एउटा जीवन कालखण्डमा चाहिँ अब यो जीवन चाहिँ केही पनि होइन रहेछ भनेर मोक्षको बाटोतर्फ लाग्ने, स्पिरिचुअलतर्फ लाग्ने पनि यो व्यक्तिको अत्यन्तै हाई सम्भावना छ। गुरुदेव, मैले चाहिँ यति नै भने।
ल ठिक छ, तपाईँले राम्रो प्रयास गर्नुभयो। अब दानप्रसादजी सुरु गर्नु। यो म्युट छ, अनम्युट गरेर सुरु गर्नु। ल।
मेरो बत्ती आउनु जाने गरेको छ गुरु, अलिक टाटा बाडा हो भरे भर्खर बत्ती आएछ।
ए ल, सुरु गर्नु के रे?
के छ भने गुरु, यसमा लग्नमै शनि छ, शनि तृतीय र चतुर्थेश हुन्, अनि अष्टमेश के अरे ल मङ्गल के अरे आठौँ कालपुरुष अनुसार आठौँ भागको मङ्गलको घरमा शनि बसेका छन्। यो जातक त दुखी नै देखिन्छ, किन सङ्घर्ष जीवनमै बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अनि त्यहाँ द्वितीय जुन
दानजीको आवाज आयो नि त, दानजीको लाइन व्यवस्था छ। ल अब
आफैले गर्नुपर्ने देखिन्छ। अब सङ्घर्ष गर्नु पर्यो। अब पञ्चमको मालिक गुरु पनि गएर त्यो पराक्रममा गएर बक्री भइदिए। गुरु पञ्चमेश र द्वितीय धनको मालिक पनि हुन्। त्यसो भए धन र विद्याबाट पनि यसले अथवा पढाइ छोड्यो अथवा बिचमा परिवर्तन गरेर पढ्नुपर्ने देखिन्छ। अनि अर्को यसको के भइन्छ भने लग्ने षष्ठेश बिएस र सप्तमेश बुध के अरे शुक्र र मङ्गल गएर कर्मस्थान दशममा गएर सूर्यको राशिमा बसेका छन्। सिंह राशिमा मङ्गल बसेको छ, दशममा मङ्गल दिग्बली पनि मानिन्छ यसलाई, मङ्गल स्वगिरी उच्चको राम्रो घरमा भयो त कुलदेव योग पनि मानिन्छ। अब यसमा कस्तो देखिन्छ भने गुरु यो सेना प्रहरीतर्फ पनि जागिर खान सक्ने पनि देखिन्छ यसो हेर्दाखेरि। तर यसले के कसको देखिन्छ भने बुध र मङ्गल के अरे मङ्गल र शुक्र कर्ममा गएर बसेको हुनाले जहाँ जागिर खान्छ त्यही जागिर खाने क्षेत्रमै उसको प्रेममा माया प्रेममा फस्न सक्छ, पर्न सक्छ, त्यसरी बिहा हुन सक्ने देखिन्छ यस कुण्डली हेर्दाखेरि। अनि सप्तमेश गएर पनि कर्ममा बस्यो, षष्ठेशमा छैठौँ स्थानमा त्यति राम्रो देखिएन, राहु र चन्द्रमाले ग्रहण योग लागेको छ।
त्यति राम्रो देखिन्न, छैटौँ मावलीतर्फ त्यति राम्रो स्थिति देखिन्न, अथवा चन्द्रमा छैटौँ भएको हुनाले यो चिसोबाट सानोबाट रोगी भएको हुन सक्ने, सानोमा दुख बिमार बढी सङ्घर्ष गर्नुपर्ने जीवन देखिन्छ। सप्तमी सातौँको मङ्गल के अरे सप्तमी गएर कर्ममा त बस्यो, विवाह वैवाहिक जीवन भने मङ्गल र शुक्रले गर्दा प्रेम विवाह हुने, प्रेममा फस्न सक्ने, शनिको सप्तम दृष्टि परेको छ। अनि शनिको सप्तम दृष्टि परेको हुनाले वैवाहिक जीवनमा पनि खासै त्यति नराम्रै त भन्न सकिएन, तर शुक्र घरमा स्वगृह आफ्नो मित्र घरमा परेको हुनाले अलिक विवाह ढिला बनाउने भने अथवा प्रेमको चक्करमा पर्न सकेर अलिकति धनजनको अलिकति नोक्सानी गराउन सक्ने देखिन्छ। अष्टमेश लाभमा गएर बुध स्वगृह उच्चमाका छन् र सूर्य पनि बसेको छ। बुध आदित्य योग त राम्रो बनाएको अष्टमेश लाभमा बस्नु र अष्टमेश र लाभको मालिक बुध लाभमै बस्नु, यसको आय स्रोत त राम्रो भयो भने देखिन्छ। तर के भइदियो भने बुध र सूर्य लाभ स्थानमा बसे तर कर्तरी यहाँ भइन्छ। दशौँमा मङ्गल, बाह्रौँमा के अरे केतु भएर लाभ भाव पनि जुन आम्दानीको माल भाव हो त्यसमा कर्तरी परेको हुनाले जति आम्दानी गर्छ त्यति जति बचाउन नसक्ने आम्दानी त यसलाई सूर्य भएको हुनाले पिताको तर्फबाट नै हुने देखिन्छ, आम्दानी हुन्छ त्यस्तो देखिन्छ। अनि भाग्यको मालिक नै उसमा गएर षष्ठममा गएर रोग ऋण शत्रु भावमा बसेको चन्द्रमा हुनाले यसलाई रोग ऋण शत्रु पनि लाग्न सक्ने, राहुले भ्रम फैलाउने, शत्रु नसोचेका अन्यबाट पनि अनावश्यक शत्रुहरू दुःख दिने यस्तो पनि देखिन्छ। यसको कर्मक्षेत्र राम्रै देखिन्छ, किन भन्दा जागिर पेसामै यो रोजगारीमै अथवा राजनीति गरे पनि चतुर्थ स्थानमा देखेको, शनि लग्नमा बसेको हुनाले लग्नेशले पनि दशौँमा, शनिले दशौँमा पनि देखेको हुनाले त यो मान्छे त कर्म त कर्मयोगी हो, जीवनभरि काम बेरोजगारी बिना त यो बस्नै नसक्ने जस्तो देखिन्छ। किन भन्दा मङ्गल साहसको ग्रह हो, शुक्र त्यसैमा प्रेमको भयो, शनिले दशौँ दृष्टि देखेका छन् भनेपछि यो कर्म त कर्म गर्ने खालको मान्छे हुन्, साहसी हिम्मत पनि देखिन्छ। अनि लाभमा गएर सूर्य र बुध गएर बसे, बुध त्यो भएको त्यही कर्तरी भएको हुनाले हो, लाभ त आम्दानी त त्यति नहुने देखिन्न, त्यो राम्रो देखिन्छ। अनि बाह्रौँमा केतु हुनाले यो मोक्षतर्फ नै लाने हो, केतुले डिट्याच गर्ने हो, बाह्रौँ भाव पनि राम्रो देखिन्न। यति नै भने गुरु अहिले।
ल ठिक छ, तपाईँले राम्रो प्रयास गर्नुभयो दानजी। अब सुवासनाजी, तपाईँ सुरु गर्नु सुवासनाजी।
गुरु अब धेरै नै भनिसक्नुभयो अरू। अब लग्नमा शनि भएपछि मान्छे अलिकति ढिलो हुने भयो। अनि त्यही माथि लग्नेशै कर्म भावमा लग्नेश र सप्तमेशै कर्म भावमा गएर बसेपछि मान्छे अब काम त गर्ने भयो, तर फेरि अब शुक्र र मङ्गल दुइटै शुक्रकै नक्षत्रमा भएपछि मान्छे अलिक कामुक पनि हुने भयो। अब यो केटी मान्छेको कुण्डली अब हजुरले भन्नुभयो केटी मान्छे भने चाहिँ अलिक बेसी कामुक हुने भयो, किनभने अब त्यहाँ राहुको दृष्टि पनि परेछ शुक्र र मङ्गललाई कर्म भावमा। अनि त्यही माथि फेरि धन भावको स्वामी र ज्ञान भावको स्वामी वक्री भएर गुरु अब निचो भएर बस्यो। अब निचो वक्री त ठिकै हो क्या अब, तर फेरि जीवनमा चाहिँ अब उतार चढाव चाहिँ आउने भयो, धेरै नै भयो, पढाइमा भनौँ या परिवारहरूमा आफन्तहरू राख्ने कुराहरूमा। अनि शनिको त्यस्तो दृष्टि नै परिरहेछ। हुन त अब शनिको आफ्नै घरमा त दृष्टि त पर्यो त, तर गुरु वक्री भएर अप्स एन्ड डाउन चाहिँ आउने भयो। अनि भाग्य भावको स्वामी पनि चन्द्रमा छैटौँमा आएर बस्यो राहुसँग। अब त्यहाँ ग्रहण योग त लगाइहाल्यो, अब मन चाहिँ विक्षिप्त नै हुने भयो। अहिले यो मान्छेले झुटो बोलिरहेको छ अनि पत्याइरहेको छ अरू मान्छेले फेरि यो मान्छेको कुरा पनि, अनि चिसो जन्ने समस्याहरू पनि आइलाग्छ। सप्तमेश पनि कर्म भावमै गएर बस्यो के अरे शुक्र। अनि त्यहाँबाट षष्ठीबाट दृष्टि पर्यो राहुको। अनि अष्टमेश बुध सोगिरी भएर बस्यो सूर्यसँग, तर त्यहाँ लाभ भावमा त गएर बस्यो। अब गुप्त कुराहरूबाट लाभ हुने भयो उसलाई। अब गुप्त तर कर्तरी त पर्यो, तर अनि बाह्रमा केतु बस्यो, केतु बसे पनि तर मोक्षको लागि चाहिँ अब जलतत्व राशिमा भएको भए चाहिँ मोक्ष प्रदान हुने हो भन्थ्यो। अब यसमा चाहिँ अलिक सङ्घर्ष हुने भयो, त्यो माथि कर्तरी पर्यो यता र उता।
दुइटै एउटा पाप गरेर बसेर त्यही माथि फेरि नवमास कुण्डलीमा पनि शुक्र मङ्गलसँगै युति भएर राहु पनि छ, निचको भएर बसेछ। जस अलिकति कामुकतालाई कन्ट्रोल गर्यो भने चाहिँ जीवन बेटर होला, नत्र भए चाहिँ अलिकति त्यही माथि फेरि 3, 6, 11 भावमा गएर भएपछि मान्छे जिन्दगीभरि कामै गरेर खानु पर्ने चाहिँ भयो। मैले यति धेरै भनेको।
ल ठिक छ। अब अरू कोही भन्नुहोस् त, अरूले प्रयास गर्नुहोस्।
अनि धेरै ग्रहहरूको नक्षत्रहरू पनि सबै शुक्रमा छ गुरु, शुक्र र चन्द्रमा नक्षत्रहरू।
ल, अब कसले प्रयास गर्नुहुन्छ? सुषमाजी हुनुहुन्छ। सुषमाजी, तपाईँले चाहिँ नयाँ थप कुराहरू अहिलेसम्म भनेका सहभागीले के छुटाउनु भयो, त्यो त्यस्तो केही छ भने भनिहाल्नुहोस्। सुषमाजी हरिजी।
लगभग त सबै भन्नुभयो, खासै छुटे जस्तो त मानिनँ मैले चाहिँ। यसमा चाहिँ त्यही लाभ भाव पनि अब कर्तरी नै भयो, व्यय भाव पनि कर्तरी, दुईटा कर्तरी खोल्नु पर्ने भयो उसको। त्यस पछाडि विदेश गएर कमाइ हुन सक्ने पनि हुन्छ उसको जस्तो लाग्छ। अनि यतापट्टि अष्टमको कारकत्वमा गयो भने चाहिँ उसलाई राम्रो हुन्छ होला। यसको चाहिँ कर्मस्थलमै लेडिज भएपछि कर्मस्थलमा अलिकति सम्बन्धहरू राम्रो नहुन सक्ने जस्तो लाग्छ मलाई चाहिँ, शुक्र र मङ्गलसँगै बसिसकेपछि कर्मभावमा। त्यति नै होला। अरू त लगभग सबै मित्रहरूले भन्नुभयो।
अरू कसैको के छ मत? ल, अब यो कुण्डली यहाँले त भन्नुभयो, राम्रै तरिकाले प्रयास गर्नुभएको छ होइन। मैले यसमा अब थप कुराहरू यहाँलाई जानकारी गराइदिन्छु होइन। थप भन्दा पनि अब यो कुरालाई अलिकति लयबद्ध ढङ्गबाट हामीले चाहिँ यसलाई हेर्दा र खास जिन्दगीमा के हुनसक्छ यो मान्छेको महत्त्वपूर्ण घटनाक्रम भन्ने कुरालाई विचार गर्नुहोस् है। पहिलो कुरा त लग्नमा शनि भइसकेपछि मान्छे दुखी हुन्छ, जिन्दगीमा अरूको लागि धेरै काम गर्नुपर्छ, आफ्नो लागि भन्दा नि अरूको लागि जिउनु पर्ने हुन्छ है। यो मान्छे मानसिक रूपमा चिन्तित पनि हुन्छ है, शोक पनि हुन्छ, रोगी पनि हुन्छ, अनि जिन्दगीमा धेरै कामहरू गर्नुपर्छ। पराक्रम भावको स्वामी आएर बसेका छन् शनि होइन, धेरै चाहिँ काम आफूले गर्नुपर्छ। शनिको दृष्टि पराक्रम भावमा पनि छ, आफ्नो भावलाई दिइरहेछन् होइन। त्यो कारणले गर्दाखेरि जिन्दगीमा चाहिँ धेरै दुखी, अब खास गरेर अब काम गरेर खानुपर्ने होइन हुन्छ। अब गुरु चाहिँ निचको भएर बक्री भएर बसेको छ, निच भएर बक्री हुँदाखेरि अलिकति बल त प्राप्त हुन्छ, तर के हुन्छ भने ग्रह चाहिँ बक्री हुनु, निच हुनु, अब त्यसले चाहिँ के हुन्छ भने जिन्दगीमा चाहिँ उतार चढाव धेरै गराउँछ मान्छेलाई, सही ढङ्गबाट एउटा एकमेसो जिन्दगी जाँदैन है। अब लग्नमा शनि अनि निचको गुरु बक्री पनि छन्, शनिको दृष्टि पनि परिरहेको छ गुरुलाई होइन। गर्दाखेरि गुरु चाहिँ नि को खासै राम्रो अवस्था छैन है। भावगत हिसाबले पनि तेस्रो भावमा गुरु राम्रो होइन है। अब त्यसपछि धनभावको स्वामी निचको भएर बसे, बक्री पनि भए, शनिको दृष्टि पनि भयो, त्यो उनीहरूले धन सम्पत्तिहरू जम्मा गर्नलाई निकै सङ्घर्ष हुन्छ, ढिलो पनि हुन्छ होइन। त्यसै गरी अब पराक्रम चाहिँ काम चाहिँ धेरै बेसरी गरिरहनु पर्ने। अनि सुख भावको स्वामी शनि लगनमा गएर बसेको छन्, यसले सुख त दिनुपर्ने, तर शनि त्यसको चाहिँ कारकत्वमा अलि मिल्दैन, किनभने शनि भनेको पाप ग्रह, क्रूर ग्रह, दुःख शोकको चाहिँ कारक ग्रह भएको कारणले गर्दाखेरि खास त्यहाँ शनिले सुख दिने भन्ने चाहिँ हुँदैन। घरसम्म चाहिँ हुन्छ, घर जग्गा चाहिँ केही न केही मात्रामा हुन्छ शनिको कारणले, यदि शनिलाई राम्रो बनाइयो भने। अब त्यसै गरी पञ्चम भावको स्वामी पनि निचको भएर त्यसरी अब एउटा अलि कमजोर, अलि नकारात्मक भएर बसेको कारणले गर्दाखेरि पढाइ पनि राम्रो हुन सक्दैन है। बुधको दृष्टि त छ, बुध उच्चको भएर, तर बुध अस्त छन् है। अस्त भएको कारणले गर्दाखेरि बुधले पनि त्यति राम्रो दिन सकेनन्। गुरु आफै कमजोर छन्, त्यो हुनाले उसको पढाइ पनि राम्रो हुन सक्दैन। भनेदेखि उसको मानसिकता, पढ्नलाई मानसिकता पनि राम्रो हुनु पर्यो, मन भावना नै डिस्टर्ब भइदियो भने कसरी पढ्ने। चन्द्रमा छैटौँ भावमा छन्, राहुसँग छन् है। अब रोग ऋण शत्रु भावमा चन्द्रमा, एउटा अशुभ भावमा चन्द्रमा हुनु आफैमा अरिष्ट योग हो, राहुको साथमा हुनु अरिष्ट हो है। सानामा नै यसले दुःख पाएको हुनुपर्छ यसरी है। अब त्यसपछि सप्तम भावलाई हेर्दाखेरि सप्तम भाव चाहिँ नि बडा गजब छ। सप्तमेश र लग्नेशको युति छ केन्द्रमा, यो भनेको अत्यन्तै राम्रो कुरा है, एकदमै राम्रो चाहिँ नि माया प्रेम सहितको चाहिँ दाम्पत्य सुख हुन्छ भन्ने चाहिँ त्यतिले देखाउँछ कुरो हुन्छ नि। अब लग्नेश मङ्गल अनि सप्तमेश शुक्र अनि केन्द्रमा गएर बसेका छन्, यसले त धेरै राम्रो देखाउँछ। तर त्यो राम्रोलाई यहाँ भाँजो हाल्ने के के छन् त भन्दाखेरि शनिको दशौँ दृष्टि परेको छ, राहुको पञ्चम दृष्टि परेको छ, अनि गुरु निचको छन्, निचको गुरुको सप्तम भावमा पञ्चम दृष्टि परेको छ। यसको विवाहलाई खराब गर्ने तीन तीनवटा कारण छन्। एउटा यहाँ हेर्नुहोस्, शनिको दृष्टि पनि परेको छ सप्तम भावमा, निचको गुरुको पनि दृष्टि परेको छ सप्तम भावमा है। यो कारणले गर्दाखेरि विवाहमा डिस्टर्ब हुने भयो हैन। अर्को कुरा सप्तमेश कुनै ग्रहसँग यहाँ गएर यसरी युति बनाएर बसी दुईटा बिहा हुने योग बनिरहेछ एउटा। अर्को कुरा के बनिरहेछ भन्दाखेरि सप्तमेशलाई शनिको पनि दृष्टि छ, राहुको पनि दृष्टि छ, कुरो होइन नि। सप्तमेशलाई शनि र राहुको दृष्टि भइसकेपछि विवाह त त्यसको चाहिँ पहिलो विवाह त सफल हुने चान्स छँदै छैन है, त्यो छँदै छैन। र यो स्वयंको चाहिँ अब यो भन्न सामान्य चाहिँ जातकहरूलाई भन्न मिल्दैन, तर यस्तो मान्छेहरू चाहिँ आफ्नो चरित्र सम्हाल्न सक्दैन है। यस्तो व्यक्तिहरूले आफूले आफूलाई चाहिँ नि सम्हाल्न सक्दैनन्, आफ्नो चाहिँ धर्म बचाउन सक्दैन यिनीहरूले, कुरो हुन्छ नि। यस्तो महिलाहरूको चाहिँ चरित्र खराब हुन्छ है। अलिक कामुकता, जहाँ काम गर्न गयो त्यहीँ यिनीहरूको चाहिँ नि सम्बन्ध, नाजायज सम्बन्धहरू, शारीरिक सम्बन्धहरू बन्ने सम्भावना प्रबल मात्रामा यसले बनाइदिन्छ है। अब सप्तमी शुक्र शत्रुगृही छन् हैन, पाप ग्रहसँग बसिरहेका छन् हैन, शनिको दृष्टि, राहुको दृष्टि है। त्यो कामुकता शनि र के अरे शुक्र र मङ्गलको यो कामुक योग हो, त्यो कामुक योगलाई राहुले अझै बढाइदिएका छन्, शनिले झन् भ्रष्ट बनाइदिएका छ है। त्यो कारणले गर्दाखेरि यो मान्छेको चाहिँ आफ्नो चरित्र पनि सम्हाल्न यो मान्छेलाई गाह्रो हुन्छ। तर त्यति मात्रै नभइकन अर्को कुरा के पनि भइदिन्छ भन्दाखेरि उसको चाहिँ नि पार्टनर, उसको पार्टनर पनि राम्रो भइदिन्न, किनभने केटी मान्छे हो, गुरुको अवस्था राम्रो छैन, हुन्छ नि। अनि सप्तमेश गएर चाहिँ नि मङ्गलसँग बसेका छन्, कामुक योग बनाइरहेका छन्, कामुक योग बनाउने सप्तमेशको इन्भल्भ छ त्यहाँ है। मतलब उसको श्रीमान पनि कामुकै हुन्छ र जे मन लाग्यो त्यो गर्ने हुन्छ, कुरो हुन्छ नि। सप्तमेश यदि चौथोमा, नवममा, दशममा भयो भनेदेखि उसले आफ्नो पार्टनरको कुरो मान्दैन, सुन्दैन है। सप्तमेश यदि जस्तो यो सप्तमेश चौथोमा गयो भने जे मन लाग्यो त्यही गर्छ है, जे मन लाग्यो त्यही, किनभने यो मन हो है। अनि यहाँ नवम भावमा भइदियो भने उसको नियन्त्रणमा रहँदैन, दशममा भइदियो भने नि त्यो मान्छेले उसलाई मन लागेको काम गर्छ है, उसको नियन्त्रणमा रहँदैन। अब यो मान्छे पनि कामुक, यसको मन आफैमा फेरि मन पनि पीडित छ, अनि यो मान्छेको चाहिँ नि यता गएर कामुकता पनि छ। अब यस्तो चाहिँ नि अवस्थामा, यसको पहिलो घरबार त चल्दैन। त्यसपछि अब अरू कुरा के हुन्छ भन्दाखेरि धनभावको अवस्था पनि ठिक छैन हैन, अब पञ्चम भाव बुद्धिको अवस्था पनि ठिक छैन, अनि लाभ भावको अवस्था हेऱ्यो भने लाभ भाव चाहिँ कर्तरीमा छ। अब बुध पनि कर्तरी, सूर्य पनि कर्तरी हैन। अब सूर्य भनेको कर्मेश, बुध भनेको बुद्धि र लाभेश हैन। अब यहाँ कर्तरीमा पऱ्यो भनेपछि लाभ आय आम्दानी पनि हुँदैन है, निचको गुरुको चाहिँ नि नवम दृष्टि पनि परिरहेको छ फेरि त्यहाँ है। अब यस्तो अवस्थामा यो मान्छेको चाहिँ नि समस्या के भइदियो त भन्दाखेरि एउटा पढाइको समस्या, पढाइ छैन, धन पनि छैन, अनि म्यारिड लाइफ पनि छैन, मनको शान्ति पनि छैन। अब कामको मामिला हेर्दाखेरि कर्म भावको स्वामी पनि यहाँ गएर कर्तरीमा बदलिसकेपछि काम पनि छैन है, समस्याहरू चाहिँ काम पनि छैन। अब त्यसपछि के हुन्छ त भन्दाखेरि यहाँ गएर यो जुन 12 भाव छ केतु हैन, मोक्षकारक हुन् हैन, मुक्ति मोक्षमा जान सक्छ भन्ने एउटा सम्भावना चाहिँ त्यहाँ रह्यो। अब त्यसको स्वामी कर्म भावमा आएर बसेको छ, त्यो कारणले गर्दाखेरि विदेश जान सक्छ भन्ने एउटा सम्भावना यो चाहिँ रह्यो, यो चाहिँ खुला छ है। शुक्र 12 भावको स्वामी शुक्र आएर कर्म भावमा बसेको कारणले विदेश जान सक्छ, 12 भावमा केतु भएको कारणले पनि विदेश जान सक्छ। चन्द्रमा र चाहिँ राहुको दृष्टि पनि छ 12 भावलाई हैन, त्यो कारणले गर्दाखेरि विदेश जाने सम्भावना त बन्छ है, एउटा चाहिँ चान्स त्यहाँ देखिन्छ कि विदेश जान सक्छ यो मान्छे हैन। तर यो मान्छेले बेलैमा बेलैमा कर्तरी खोलेको भने मान्छे सरकारी अधिकृत हुन सक्थ्यो अहिले है, किन भन्दाखेरि कर्मेश त सूर्य छन्, सूर्य सरकारको कारक लाभ भावमा गएर बसेका छन्, उच्चको बुधसँग बसेका छन्, बुझ्नु नि। र यो मान्छे कामुक भए तापनि म्यारिड लाइफ गडबड भए पनि यो सरकारी अधिकारी हुन्थ्यो, तर बिगारो केले भन्दाखेरि कर्तरीले। यो चाहिँ एउटा तपाईँहरूलाई राम्रो सिकाइ हो कि कति मान्छेहरूलाई के लाग्छ भन्दाखेरि कर्तरीले चाहिँ नि त्यो के असर पार्छ भन्ने चाहिँ लाग्न सक्छ। कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन केतुले त कर्तरी हुन्न होला भन्ने लाग्छ कि कतिलाई, किनभने त्यो सामान्य अर्थमा लाक्षणिक हिसाबले केतुको टाउको हुँदैन भनिन्छ, केतु भनेको चाहिँ आध्यात्मिक ग्रह भनिन्छ, त्यो हुनाले केतुको कारणले कर्तरी हुँदैन होला भन्ने चाहिँ कसैलाई डाउट हुन्छ है। यो प्रमाण हो, यो रियल हो कि यो जुन कुराहरू छ हैन यहाँ त्यही उसको जिन्दगीमा घटित भएको छ जस्ताको तस्तै है। उसको चाहिँ म्यारिड लाइफ पनि टुट्यो, उसको पढाइ पनि छैन, उसको धन सम्पत्ति पनि छैन र उसको कुनै स्थायी आयस्रोत पनि छैन। यो रियालिटी हो। र कुण्डलीमा हेर्दाखेरि त्यो कुरा ट्याक्क म्याचिङ भइरहेछ हैन। किन त भन्दाखेरि धनभावको स्वामी निचको अनि पञ्चम भाव पढाइ त्यो निचको, त्यसपछि सप्तमेश र सप्तम भावलाई दुई दुईवटा पाप ग्रहको दृष्टि, अनि लाभ भाव कर्तरीमा, कर्म भावको स्वामी कर्तरी। यसले गर्दाखेरि यो मान्छेलाई चाहिँ समस्या, तर काम चाहिँ जिन्दगीभरि काम गर्नुपर्छ। कर्म भावमा ग्रह छन् कुरो नि, तेस्रो भावमा ग्रह पीडित ग्रह बसिरहेछ, छैटौँ भावमा राहु छन्, त्यो कारणले गर्दा जिन्दगीभरि काम चाहिँ गर्नैपर्छ। जति जति यो मान्छेले काम गर्छ नि तर बिस्तारै चाहिँ जिन्दगी चाहिँ सुध्रिन्छ है। जति जति सेवा भावले काम गर्दै जान्छ त्यति त्यति यसको जिन्दगी सुध्रिँदै जाने हो है। काम चाहिँ यो मान्छेले गर्नैपर्छ, काम नगरिकन सुख छैन। अब यो मान्छेको चाहिँ मुक्ति मोक्षको चाहिँ विषयमा चाहिँ विचार गर्नु पर्दाखेरि चाहिँ यो जातक मोक्षको बाटोमा जान सक्छ। 12 भावमा केतु छन्, भावगत हिसाबले र ग्रहगत हिसाबले ठिक छ, जलतत्व त भइदिएन, तर पनि त्यहाँ एक्लो चाहिँ केतु छन् हैन, एक्लो केतु छन् र त्यो भावको स्वामी शुभ ग्रह नै छन्, केन्द्रमा आएर बसेको छन्, मोक्षकारक छ। अब ल एउटा चाहिँ नि नवंश कुण्डलीलाई हामीले हेऱ्यौँ भने नवंश कुण्डलीमा के छ त अवस्था, सप्तम भावमै शनि छ। वैवाहिक जीवन चाहिँ नि समस्या आउँछ भन्ने कुरा र अर्को त्यसको साथसाथै अहिले भर्खर हामीले अध्ययन गरेको कुनै पनि भावको स्वामी यदि पाप ग्रह छ र त्यो चाहिँ त्यहाँ आफ्नो बाटो सप्तममा छ भने के हुन्छ, विधवा विदुर योग हुन्छ। यो विधवा विदुर योग नवंश कुण्डलीमा भनेको छ है। र यो चाहिँ लग्ने सप्तममा जानु भनेको पनि एउटा चाहिँ विधवा योग हो, खास गरेर लग्न कुण्डलीमा एकदमै लागु हुन्छ, तर कुनै पनि फर्मुला कुनै पनि कुण्डलीमा लगाएर हेर्न सकिन्छ है। गर्दाखेरि यता नेगेटिभ आयो नि त म्यारिड लाइफ, त्यसलाई चाहिँ हामीले नवंश कुण्डलीले केही चाहिँ रोक्छ छेक्छ कि छेक्दैन भनेर हेर्दाखेरि यहाँ झन् विकराल बनाएको अवस्था देखियो एउटा है। त्यसपछि यो भावको चाहिँ नि के अरे नवंश कुण्डलीको सप्तमेश चन्द्रमा दशम भावमा छन् यहाँ पनि है। मतलब उसको चाहिँ बुढा उसको कुरा मान्दैन, उसले जे मन लाग्यो त्यो गरिदिन्छ भन्ने कुरा यहाँ देखिन्छ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण हुन्छ यो भाग्येश है, नवंश कुण्डलीको भाग्येश।
बुझ्नु नि? नवांश भनेकै के हो त? 9 अङ्कसँग सम्बन्धित हुन्छ, यो नवम भावसँग सम्बन्धित हुन्छ कि। यसको स्वामी आएर अष्टममा बसेको छ भनेपछि समस्या त यहाँ यता पनि देखियो, नवांशमा पनि देखियो। वैवाहिक जीवनमा समस्या देखिन्छ स्पष्ट रूपमा। र त्यसपछि अर्को कुरा, अब हामीले यता गुरुको अवस्थालाई हेरौँ है। गुरु यता चाहिँ खराब थिए, निचको थिए, यता गुरुको अवस्था के छ? गुरु र सूर्यको सम्बन्ध यहाँ छ है, शत्रु गृह भएर बसेका छन्, भन्ने मतलब त्यति राम्रो सुधार आएको छैन है। अब अहिले चाहिँ हामीले यसको दशा हेरौँ, दशा के के चलिरहेछ र अहिले के घटना घट्न सक्छ भन्ने कुरा हेर्नुहोस् है। अहिले दशा चलिरहेछ गुरुको, गुरु उसको चाहिँ नेगेटिभ छन् है। विवाहको कारक गुरु निचको भएर सप्तम भावलाई देखेका छन्, गुरुको महादशा चलेको छ है। गुरुमा के को दशा छ? शुक्रको दशा चलिरहेछ है। गुरुमा शुक्रको दशा चलिरहेछ, ध्यान दिएर हेर्नुहोस् है। अब गुरुमा शुक्रको दशा चलिरहेछ, अब यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि अब यहाँ भाव गर्नुहोस् है, गुरुबाट शुक्रको चाहिँ गिन्ती गर्नुहोस् कति छ? 8 छ, षडाष्टक स्थिति छ है। जब गुरु र शुक्रको षडाष्टक स्थिति हुन्छ कुण्डलीमा, त्यो अहिले त हामीले हेरेको दशाको कुरा हो, दशा छोडेर कुण्डली नै विश्लेषण गर्दाखेरि षडाष्टक गुरु र शुक्रको षडाष्टक स्थितिलाई के चाहिँ भनिन्छ भनेदेखि सुन्दाखेरि निकै खतरा हो है, तर मान्छेले चाहिँ नि त त्यो अलिकति विस्मृतिमा गएको हुन्छ। जसको कुण्डलीमा गुरु र शुक्रको षडाष्टक स्थिति हुन्छ त्यसलाई के भनिन्छ भने त्यसले पूर्वजन्म प्रारब्धमा आफ्नो जीवनसाथीलाई हत्या गरेको थियो भनेर बुझाउँछ, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि अहिले उसको म्यारेज लाइफ टोटल्ली ध्वस्त र दुखित हुन्छ है। अब यो चाहिँ नि अहिले दशा पनि त्यही नै चलेको छ है। र अष्टम भाव जागृत भयो, बुझ्नुभयो नि? अष्टम भाव जागृत भयो। किन भन्दाखेरि यहाँ गर्नुहोस्, यहाँ गर्नुभयो भने गुरुबाट 1 2 3 4 5 6 7 8, ठ्याक्कै 8 पर्छ होइन। अब यता षडाष्टक स्थिति पनि छ र अहिले गुरुको महादशामा शुक्रको अन्तर्दशा भएपछि त भाव चाहिँ कुन एक्टिभ हो त भन्दाखेरि भाव एक्टिभ हो अष्टम भाव है। अष्टम भाव एक्टिभ हो, अष्टम भाव भनेको के हो? दुःख पीडा परेशानी हैरानी, दुःख पीडा परेशानी हैरानी अहिले भर्खरै ठ्याक्क अहिले यही पिरियडमा चाहिँ उसको जिन्दगीमा आउँछ है। एक्सिडेन्ट हो अष्टम भाव। एक्सिडेन्ट भनेको त गाडीको एक्सिडेन्ट मात्रै होइन है, एक्सिडेन्ट भनेको रिलेसनसिप ब्रेकअप हुने, विच्छेद हुनु, बिछोड हुनु, झगडा हुनु होइन, त्यो एक्सिडेन्ट हो। अब त्यसपछि योगिनी दशालाई हेऱ्यौँ भने योगिनी दशामा के चलिरहेछ हेरौँ है त। योगिनी दशाले पनि महत्त्वपूर्ण रोल गर्छ। योगिनी दशा अहिले, योगिनी दशा हेर्नुहोस् है, योगिनी दशा उल्कामा सिद्धा चलिरहेको छ है। उल्कामा सिद्धा भनिसकेपछि यो चाहिँ राम्रो होइन है, किनभने उल्काको दशामा त समस्या आउने नै हो होइन, मान्छेले दुःख कष्ट भोग्ने नै हो होइन। अब सिद्धाको दशा त मिसिएर आइसकेपछि त्यहाँ अब सिद्धाले चाहिँ उसलाई चाहिँ कसरी दिने? सिद्धा त उसको त फेरि शुक्र त मारक हुन्, प्रबल मारक हुन्, बुझ्नु नि। त्यो हुनाले यो बेला चाहिँ उसले राम्रो फल पाउनेवाला चाहिँ छैन है। यो कुरा भयो दशाको। अब दशापछि अब हेर्नुहोस् है गोचर हेरौँ, ध्यान दिएर हेर्नुहोस् तपाईँले बिस्तारै, जो नयाँ हुनुहुन्छ हामीले नि गोचर पनि हेर्न पनि सिक्नुहुन्छ अब है। दशा हामीले हेरियो, अब गोचर हेरौँ। हामीले मूलभूत हेर्नुपर्ने कुरा भनेको के हो त? अब दशा र गोचर। गोचरमा उसको चाहिँ के छ त? उसको राशि त मेष राशि हो भनेपछि झन् सजिलो छ तपाईँलाई गोचर हेर्नलाई। अहिले शनि कहाँ छन्? अहिले शनि मीन राशिमा छन् भनेपछि उसको 12औं भावमा परे है, आधै साढे साती लाग्यो है। उता अष्टम भाव जागृत छ, यता आधै साढे सातीले छोयो होइन, 12औं भावमा शनि। त्यसपछि अहिले राहु कुम्भ राशिमा भनेपछि उसकोबाट गर्दाखेरि कहाँ आउँछ? 11औं भावमा राहु आउँछ 11औं भावमा राहु आइसकेपछि सप्तम भावमा दृष्टि पर्छ, बुझ्नुभयो नि? सप्तम भावमा दृष्टि पर्छ राहुको है। त्यसपछि तेस्रो भावमा गुरु हैन, गुरुको दृष्टि, गुरुको पञ्चम दृष्टि, राहुको नवौं दृष्टि सप्तम भावमा पर्छ। अब अघि सबै के देखाइरहेको थियो? यो मान्छेको चाहिँ दुर्घटना हुन्छ भन्ने देखाइरहेको थियो दशाले। गोचरले के देखायो? दुर्घटना कहाँ हुन्छ? वैवाहिक जीवनमा हुन्छ। उसको चाहिँ नि अहिले सम्बन्ध खतम, फाइटिङ अनि सम्बन्ध तोडी, बुझ्नु नि? यसरी कुण्डलीमा भएको योगले के दशा के चाहिँ सङ्केत गर्छ त? उसको जिन्दगीमा के घटना घट्नेवाला छ। दशाले के भन्छ त? त्यो घटना कहिले घट्न सक्छ भनेर त्यसको तिथिमिति देखाउँछ। गोचरले के देखाउँछ त? त्यो घटना कहाँ घट्छ, कसरी घट्छ, बुझ्नु नि? यसरी कुण्डलीमा भएको यो फल दशाले मिति तय गर्छ र गोचरले चाहिँ नि कहाँ के कसरी भन्ने तय गर्छ। ल, अब यहाँहरूको के जिज्ञासा छ भने राख्नुहोस्।
गुरु, यो लग्न कुण्डलीमा भएको दोषहरूलाई चाहिँ हटाउन त उसको कर्महरूले गर्न सकियो नि गुरु, होइन?
कुनै पनि व्यक्तिको कुण्डलीमा भएको दोष हटाउन मान्छेले सक्छ है। विधि छन्। ज्योतिष शास्त्र ऋषिमुनिहरूले लेख्नुको अर्थ नै मान्छेले आफ्नो कर्म सुधारेर उसले चाहिँ आगामी दिन सुधारोस् भन्ने नै हो है। फलादेश गर्नलाई मात्रै ज्योतिषशास्त्र लेखिएको होइन, सुधार्नको लागि लेखिएको। तर सामान्य समस्या छन्, सामान्य औषधिले उपचार हुन्छ नि त, सामान्य उपायले काम लाग्छ। मेजर समस्या छन् भनेदेखि मेजर उपाय नै गर्नुपर्छ। सामान्य उपायले ठुलो उपचार त गर्दैन होइन। यो चाहिँ जटिल केस हो कि होइन, यो भनेको जटिल केस हो होइन। जटिल केसलाई त जसरी जटिल केसहरू भइदियो भने एकदम एक्सपर्ट डक्टरहरूले नै अथवा डक्टरको टिमले नै त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ नि त, हो त्यस्तो खालको केस हो कि।
अनि गुरुदेव, जस्तै अब यो जातकको चाहिँ अष्टमेश गएर लाभ भावमा बसेको छ होइन। अब यो व्यक्तिले जस्तै अब ल ज्योतिषबाट लाभ हुन सक्यो भनेर त भन्यो, तर अष्टम भाव भनेको जुन हामीले गुप्त भाव भनेर भन्छौँ नि, जस्तै मानौ यो व्यक्तिले चाहिँ यदि जस्तै आफूभन्दा माथिको हाकिमसँग चाहिँ अब कार्यस्थानमा यसै पनि कामुक छ, अब आफूभन्दा माथिको हाकिमसँग चाहिँ सम्बन्ध राखेर त्यसरी पो प्रमोसन पो खान्छ कि भनेर भन्न सकिएला हामीले।
यो मान्छेको चाहिँ कुरो के छ भने त्यसबाट अब कतिको लाभ लिन सक्छ भन्ने कुरा छ नि त। गुप्त सम्बन्ध, अष्टम भाव गुप्त सम्बन्ध पनि हो होइन। गुप्त सम्बन्धबाट यसले लाभ लिन सक्थ्यो। हेर्नु, यदि बुध अस्त हुन्थेनन् र कर्तरी हुन्थेन भने यो मान्छेले गुप्त सम्बन्धबाट लाभ लिन सक्थ्यो है। यो मान्छेको जिन्दगी अर्कै हुन्थ्यो यदि लाभ भाव मात्रै कर्तरीमा हुन्थेन भने, लाभ भाव र लाभ भावमा भएका ग्रह मात्रै कर्तरीमा हुन्थेनन् भने यो मान्छेको म्यारिड लाइफ डिस्टर्ब भए पनि फिनान्सियल्ली र अरू चाहिँ तरिकाबाट यो मान्छे सेक्योर हुन्थ्यो अहिले।
यो कर्तरी हटाउन चाहिँ खास चाहिँ के गर्नुपर्छ? कताको कर्तरी हटाइन्छ यसो गर्दा यो खास चाहिँ?
कर्तरी हटाउनु भनेको ट्रिटमेन्ट केस हो होइन, रेमेडीले हुँदैन होइन। कर्तरी हटाउनको लागि चाहिँ कुनै साधक एक्सपिरियन्स ज्योतिषहरूले होइन, ज्योतिषी अथवा चाहिँ कुनै विशेष चाहिँ जानेको चाहिँ व्यक्तिहरू है। किनभने यो चाहिँ जस्तो के छ भने जस्तो कुनै पनि ग्रहहरूको चाहिँ सामान्य ट्रिटमेन्टहरू हुन्छ नि होइन, जस्तो ग्रह शान्ति गर्ने, जप गर्ने, पूजा गर्ने आदि कुराहरू, अथवा कुनै ग्रह कमजोर छ अलिकति बलियो बनाउने आदि कुराहरू गर्नलाई नर्मल ज्योतिषीहरूले गर्न सक्नुहुन्छ होइन। तर पितृदोष, कर्तरी होइन जस्ता मेजर केसहरू हुन्छन् नि, त्यो चाहिँ नि कुनै सिद्ध व्यक्तिले मात्रै गरिदिन सक्छ, सामान्य ले सक्दैन। जस्तो अब यथार्थमा के छ भन्दाखेरि ज्योतिषीहरूकै स्वयं ज्योतिषी र ज्योतिषीकै परिवारको पनि हैन स्वयं आफैले त्यसको उपाय गर्न सक्नुहुन्न अहिलेसम्म हैन। किनभने जुन एउटा फलादेश गर्ने ज्योतिषीहरू हुनुहुन्छ नि हैन, उहाँहरू के को आधारमा ज्योतिषी हुनुभयो हुन्छ भने पढाइ र आफ्नो चाहिँ अध्ययनले हैन त्यहाँसँग गर्न सकिन्छ हैन। तर यो काम भनेको जुन पितृदोष निवारण, कर्तरी खोल्ने भन्ने काम चाहिँ यो के अरे पढाइको स्तरभन्दा अलिक फरक छुट्टै स्तर, दैवीय स्तरमा काम गर्ने चिज हो।
गुरु तर त्यो केटी अब यदि अब हजुरले त्यो केटी मान्छे भन्नुभएको थियो नि, त्यो अब अष्टमी लाभ भावमा त छ, तर त्यो ज्योतिषैबाट नै त्यसले राम्रो गर्न सक्दैन, किन गुरुै राम्रो छैन। बरु अलिकति राहुको छैटोबाट दृष्टि छ लग्नलाई र उसलाई, बरु कि फिल्म लाइनतिर गयो भने चाहिँ अलिकति नाम चाहिँ कमाएला। अरू त अब पढ्नको लागि त अब ज्ञान बुद्धि त चाहियो, गुरु बक्री भएर बसेछ।
ज्योतिषी बन्न सक्दैन है, किनभने गुरु कमजोर छन् एउटा का हैन। अर्को कुरा अष्टमेश पनि कमजोर छ नि त हैन। ज्योतिषी बन्न जस्तो अरू सबै दुःख पायो भने नि मान्छेलाई चाहिँ के मान्छे सबै ग्रह खत्तमै छ, कुण्डली खत्तमै छ भने पनि यदि कसैको मानिलिउँ अष्टम भाव राम्रो छ, अष्टमेश बलियो छ भनेदेखि त्यो मान्छेले ज्योतिषीको काम गरेर अथवा रिसर्च गरेर त्यसले मालामाल गर्न सक्छ है। बाह्रौँ भाव पर्फेक्ट छ भने त्यो मान्छे विदेश गएर अथवा स्पिरिचुअल प्र्याक्टिस गरेर पनि त्यो मान्छेले आफ्नो जिन्दगीलाई चेन्ज गर्न सक्छ। तर उसको त छैन। जुन अहिले जुन सुवासनाजीले भन्नुभयो नाम कमाउन पनि सक्दैन नि त, सूर्य कर्तरीमा छन्, नाम कमाउनलाई सूर्य चाहिन्छ, नेम एन्ड फेम भनेको सूर्य हो, सूर्य कर्तरीमा छन् है। त्यो कारणले गर्दाखेरि यो मान्छेले फिल्म इन्डस्ट्रीतिर गएर नाम कमाउन पनि सक्दैन।
जस्तै शुक्र र राहु युति भयो नि त गुरु, जस काम चाहिँ गर्न सकिन्छ होला नि त फिल्म लाइन होइन र?
काम गर्न सक्छ तर लाभ सक्दैन कि, काम गर्न सक्छ, काम त धेरै गर्न सक्छ, किनभने यसको लग्नेश र सप्तमेश दशम भावमा छन्, काम त यसले हरेक गर्न सक्छ, बुझ्नु नि?
मिडिया।
काम त हरेक गर्न सक्छ यसले, ब्युटी पार्लर गर्न पनि सक्छ यो मान्छेले चाहिँ नि, होटल गर्न पनि सक्छ होइन। यो मान्छेले चाहिँ नि फेन्सी पसलहरू, कस्मेटिक पसलहरू गर्न पनि सक्छ। कामहरू यसले जिन्दगीमा धेरै गर्न सक्छ, तर लाभ प्राप्त गर्न, धन कमाउन, नाम कमाउन सक्दैन। जबसम्म यसको चाहिँ लाभ कर्तरी खोल्न तबसम्म।
गुरु यसले मैले यसरी देख्दाखेरि यो जातकले आखिरी यहाँ गएर सद्गुरुको नि सानिध्य भयो भने राम्रो होला गुरु, नत्र त गाह्रै होला।
हो, तपाईँले एकदम सही भन्नुभयो। यसको उपाय भनेकै चाहिँ राम्रो गुरुको शरणमा गएर होइन, गुरु सेवा गुरु भक्तिमा लामो समय लाग्यो भने होइन यसको चाहिँ केही बाटो।
त्यसरी लाग्यो भने चाहिँ उसको कर्म पनि सुध्रिने भयो उसको।
अब गुरु अहिलेको समयमा सद्गुरु भेट्न पनि गाह्रो छ होइन, त्यो लेभलको।
होइन, यस्तो छ
होइन, तर इच्छा शक्ति भयो भने त भेटिन्छ मान्छेमा।
अनि गुरु राम्रो भेट्नलाई गुरु नै
ट्रु इन्टेन्सन हुनु।
अब फेरि यहाँ त अहिले सबै सद्गुरु भएर बसेका छन् गुरुहरू।
राम्रो। यस्तो छ कि वास्तवमा यहाँ अब के छ भने सद्गुरु भन्ने शब्दलाई पनि एकछिन थाँती राखौँ। हामीले गुरुलाई मात्रै लिँदाखेरि गुरु पनि मान्छेले चाहिँ अघि नै हामीले सुरुमा कुरा गऱ्यौँ नि त, उसको कुण्डलीमा गुरु जस्तो छ त्यस्तै गुरु भेट्छ त्यो मान्छेले होइन। गुरु यहाँ सही गुरु पनि छन्, गलत गुरु पनि छन्, हरेक कुरा सही र गलत दुइटै छन् यो संसारमा है। नेगेटिभ इनर्जी पोजिटिभ इनर्जी केही कम्बिनेसनबाट यो सृष्टि बनाएको छ है। यहाँ देवता छन् त दानव पनि छन् है। त्यो कसैले देवता मान्छ भने दानव पनि मान्न जरुरी नै छ, किनभने शास्त्रमा दुइटैको उल्लेख छ है। त्यो हुन्छ नै होइन। सही गुरु पनि छन्, गलत गुरु पनि छन्, तर मान्छेले चिन्नु पर्यो होइन। चिन्नलाई उसको कुण्डलीमा गुरुको अवस्था जस्तो छ त्यस्तै गुरुसँग पुग्छ त्यो मान्छे।
गुरु जस्तै त्यो मान्छेको अहिले मैले त्यो राहु र चन्द्रमा दुइटै भरणी नक्षत्रमा थियो शुक्रको, अनि त्यहाँ कर्म भावमा पनि दृष्टि थियो अब लग्नेसँग मङ्गल के अरे सप्तम मङ्गल र शुक्र, त्यो मान्छे बरु सेवा भावमा लाएर कुनै आश्रमहरूमा गएर धेरै मान्छेहरूलाई भरण पोषण या धेरै सेवा भाव गर्यो भने चाहिँ उसको अलिकति दिन भाग्य फेरिँदै जाला भन्ने चाहिँ।
त्यो त छ, भाग्य भावको स्वामी छैटौँमा हुनुको अर्थ के हो भन्दाखेरि त्यो मान्छेले जति सेवा गर्छ त्यति नै उसको भाग्य बढ्ने है। सेवा होइन, सेवा गर्नु पर्यो।
बरु काम गरेर एउटा।
फेरि गुरु तर फेरि चन्द्रमामै राहु छ भनेर त्यो मान्छेले त राम्रो विचार त उसको मनमा त आउँदै आउँदैन, सेवा भाव त फेरि आउँदै आउँदैन फेरि।
किनभने त्यहाँ राहुसँग बसिरहेको छ नि त। तर यो कुरा चाहिँ मैले फेरि ग्यारेन्टी दिन्छु, यो मान्छेको चाहिँ लाभ भावको कतरी मात्रै खोल्यो भने यसले जिन्दगीमा चाहिँ यसको रिलेसनसिप जेसुकै होस् भौतिक प्रगति यति उन्नति गर्छ कि भन्ने साध्य हुन्न। त्यो मान्छेले यसरी हेर्नुपर्छ माथि फर्केर, त्यो ग्यारेन्टी हो। माथि फर्केर यसरी टोपी खस्ने गरी हेर्नुपर्छ।
यो जातकले पहिले सानै उमेरमा गुरु कहाँ गएर यो राम्रो गुरुलाई देखाएको अहिले प्रगति राम्रो गर्ने हो महिलाले, होइन गुरुदेव?
भयङ्कर भयङ्कर प्रगति गर्ने हो।
यसको मङ्गल त निकै राम्रो छ नि, तर राहु र शनिको दृष्टिले गर्दा बिग्रियो, न त यो कारक भएर कर्ममा गएर मङ्गल बसिन्छ सूर्यको राशिमा, राम्रो राम्रो भएर नि केही काम गरेन त्यसले।
हो, त्यो भयो।
गुरु, यसले सरकारी तहहरूमा जागिर खायो भने चाहिँ यस्तै पुलिसहरूमा खाँदाखेरि चाहिँ बेटर हुन्छ होइन र? अलिक ज्ञानको भन्दाखेरि अलिक बलकोमा।
यसलाई मैले अझै यतिसम्म नै दिन्छु कि यो मान्छेले अझै पनि प्रगति गर्ने प्रशस्त मार्ग छ, हुँदैन।